कक्षा 10 को एसईई को रिजल्ट चाहिँ अब 4 दिनभित्रमा आउने भएको छ साथीहरू। 4 दिन भनेको भोलि पनि आउन सक्छ, पर्सि पनि आउन सक्छ, निकोर्सी पनि आउन सक्छ। भनेको मतलब तपाईको 14 गते भन्दा उता कर्दैन भनेर हामीलाई भर्खरै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षले जानकारी दिनुभएको छ। र यस वर्ष धेरै साथीहरूले मलाई भनिरहनु भएको छ कपी कसरी चेक हुन्छ, कडा चेक हुन्छ कि नर्मल चेक हुन्छ भनेर भनिरहनु भएको छ। धेरै साथीहरू पास होलान् कि अथवा फेल होलान् कि भनेर पनि मलाई भन्नुभएको छ। यसबारेमा चाहिँ हामीले अनुमान गरे अनुसार यसपालि धेरै साथीहरूको चाहिँ लाग्ने समस्या देखिएको छ, किनभने नयाँ सिस्टमबाट आउने भएको कारणले गर्दाखेरि धेरै साथीहरूलाई लाग्ला कि एनजी लाग्ला कि भन्ने दुविधा छ साथीहरू। तपाईँ दुविधामा नपर्नुहोला। एनजी बारेमा मैले भिडियो योभन्दा पहिलाको भिडियोहरू मैले बनाइसकेको छु। रिजल्ट पब्लिस हुनसाथ हामी तपाईँलाई यसै च्यानलमा राख्नेछौँ, जहाँ जानकारी दिनेछौँ। रिजल्ट हेर्ने तौर तरिकाहरू पनि हामीले राखिसकेको छौँ। तपाईँले रिजल्ट हेर्नको लागि पनि तपाईँले कसरी हेर्ने आफ्नो मोबाइलबाट, यसको बारेमा पनि हामीले पुरानो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूको राम्रो मार्क्स आओस् र पास हुनको लागि तपाईँले 35% ल्याउनु पर्ने हुन्छ। त्यो तपाईँको 35% आएन भने तपाईँले चाहिँ तपाईँको एनजी लाग्छ भन्ने कुरा बुझ्नु होला साथीहरू। र तपाईँको चाहिँ 2-4 दिनभित्रमा तपाईँको रिजल्ट आइसक्छ साथीहरू। तपाईँ सम्पूर्ण साथीहरू स्ट्यान्ड बाई रहनुहोला। सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण साथीहरूलाई चाहिँ तपाईँले भिडियो सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँले भगवान्लाई प्रे गरेर बस्नुहोला भन्न चाहन्छु। सबै अब भगवान्को हातमा छ, त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू पास हुनुहोला। म सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो च्यानलमा अझै पनि तपाईँ सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, प्लिज गरिदिनु होला। तपाईँलाई यस्तै एसईई सम्बन्धीका केही सम्बन्धी जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई खुलस्त रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई रिजल्ट पब्लिस हुनासाथ तपाईँलाई जानकारी दिने नै छौँ। हाम्रो च्यानलमा रहिरहनुहोला भन्न चाहन्छु। सम्पूर्ण जानकारी एउटै च्यानलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। आजलाई यति नै। हस्त, नमस्ते।